हाम्रो छोराछोरी यसरी सुत्छन् हेर्न। गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो आज चाहिँ शनिबार, अहिले चाहिँ बिहानको 8:44 भइसकेको छ। अनि आज चाहिँ हामीले भाइहरूलाई चाहिँ अब खाना खान बोलाउँदैछौँ नि त। सो त्यसको लागि चाहिँ अब हामीले सब्जी मासुहरू के के सकेको छ त्यो चाहिँ लिन जाँदैछौँ होइन। म चाहिँ बिहान 7 बजी उठेर नुहाएर फ्रेस भएर होइन चिरिच्याट्ट भइसकेको छु होइन। अनि हाम्रो त्यो बाइक बनाउने दाइ पनि आइसक्नु भएको छ। अनि मेरो बाइक पनि बनाउन छोडिदिनु पऱ्यो त्यहाँनिर टक्क लाएर। अनि यता हाम्रो दिदी पनि आइसक्नु भएको छ चिटिक्क राम्री भएर नयाँ नयाँ लुगा लाएर। ल गाइज, ल अब चाहिँ रेगाएर म चाहिँ सब्जी किन्न जाँदैछु होइन टक्क लाएर। दिपा उता सुतिरहेको छ, दिपा पनि उठ्यो होला उठ्न चाहिँ। माया उठिसकेको छ, ऊ पनि भ्लग हेर्दैछ टक्क लाएर होइन। ल गाइज, ल गएको ल माया सब्जी लिन। ल सब्जी लिन जान्छु। अनि आज चाहिँ के के पाक्छ कसरी पकाउँछौँ होइन सब हामी तपाईँहरूलाई देखाउँछौँ है त। स्टे ट्युन गाइज। अब म यहाँ आफ्नो ड्याडीको डान्स हेरेर आफै हाँसिरहेको छ। खतरा नाचेको थियो होइन बुढा तर। ल फाइनल्ली आज म बाइक बनाउन आएको छु होइन। हाम्रो दाइ पनि आइसक्नु भएको छ। अब के कसो हुन्छ, यो जुन साउन्ड आइरहेको छ नि यो साउन्डले चाहिँ मलाई एकदम धेरै इरिटेट गरिरहेको थियो। यो अचानक आएको हो कि प्रेम दाइ, फेरि मैले त्यो कतै त्यो
पहिले थिएन है, पहिले थिएन।
पहिला थिएन।
पानी है।
हामी चाहिँ अलिअलि सब्जीहरू रेडी बनाउँदैछौँ। आज चाहिँ प्रज्वल सिद्धार्थलाई हामीले खाना खान बोलाएको छौँ नि त। अनि यहाँ दिदी र हामी गफ गर्दै गर्दै मैले यति काटेँ, दिदी यता के के बनाउँदै हुनुहुन्छ। यहाँ साग छ, त्यहाँ दालहरू बसाउनु भएको हो।
सागहरू बनाउँदैछु, आलु सिमी
अनि यहाँनिर मेरो माया आउँदैछ भनेको खोइ त कता आइपुग्यो आइपुग्यो। सब्जी लिन गएको थियो, आइपुगिहाल्छु भने म चाहिँ फेरि मुख पनि धोएको छुइनँ है, यस्तो भएको छ मेरो मुख, मुख पनि धोएको छुइनँ, लाज लागेर। आयो। तर गाइज तपाईँहरूले एउटा कुरा नोटिस गर्नुभएको छ, हाम्रो दिदी झन् झन् राम्री हुँदै गएको देख्छु क्या म आजकल चाहिँ। के हो राज भनिदिनु त, म पनि हुनु पऱ्यो दिदी, भन्नु त।
राम्री खोइ के के हो, यो भित्रको भित्र बसिन्छ नि त, अनि बाहिर हिँड्नु पऱ्यो, धुलोले फोहोर घामले नराम्रो। अब यस्तो चायाँ पोतोहरू आउँछ, अहिले त भित्रको भित्रै छ नि त।
अहिले त चाया पोतो पनि अलिक धेरै नै घटेको देखेको छु मैले दिदी।
अहिले त है त्यही भएर
बिहान घाममा चाहिँ सकेसम्म चाया पोतो आएको मान्छे चाहिँ घामलाई अनुहार पार्नै हुँदैन अरे क्या अलिकति पनि, सकेसम्म चाहिँ त्यो हुन्छ नि उँधो छाता चाहिँ लिएर हिँड्नु के दिदी।
छाता अब जाडो महिना फेरि घामै प्यारो हुन्छ।
आज चाहिँ हामी अचार पनि बनाउने। यहाँ अम्मु छ, भर्खर उठेर के गर्दैछ, कपाल पो कोर्दै रहेछ त केटो त, मक्खै छ। ल आए है, सब्जी लिएर आए केटोहरू। बाफ्रे के टमाटर त एकदम महँगो होला त माया, कति बोकेर आयो? हेर्छु टमाटर त उही देख्छु त केटो।
180 रुपियाँको, 180 रुपियाँको।
हँ त्यत्रो धेरै।
मैले हिजो 1 किलो लिएर आएको त सब्जी टमाटर अलिकति छ।
ल है गाई सब्जी आयो।
तिमी भन्थ्यौ 5000, त्यहाँ हिसाब पठाएको छु हेर न।
पुगेन पुगेन
यो पोर्क 1600को, अनि त्यसपछि सबै महँगै भएछ कि दिदी 1 केजीमा।
आमामा
अनि त्यस पछाडि यो 500को चिकन भइहाल्यो, अनि 195को प्राउन पापड, अनि सब्जी 950को।
बाफ्रे।
लगाइ हेर्नु ल, आज यत्रो सब्जी लिएर आइयो। तर केही छैन, अब आज अब भाइहरू आउँदैछ नि त, धेरै पछाडि आउँदैछ, त्यही भएर अब यस्तो पसलको मान्छे तिन छक परेको क्यान्टिनको लागि लग्नुहुन्छ हो तपाईँले रे कि मलाई त लगिरहेको हुन्छ नि त त्यहाँबाट।
लो
अब एक दिन स्किप भएर जहिले 1000-1500को सब्जी ल्याएर आउँछ मेरो। अनि होइन परिवारको लागि भनेको कतिजना हुनुहुन्छ भनेर भन्यो के। अनि म अनि मेरो फियान्सी इङ्गेजमेन्ट गरेर बसेको, अनि त्यस पछाडि के अरे दुइटा भाइहरू अनि एउटा दिदी हुनुहुन्छ भनेर भनेको। अनि मैले अन्त काम गर्ने हो, काम गरिसके पछाडि मिठो मिठो खाने त्यो त हो नि, खानु परिहाल्यो नि गरेर तिन छक परेर आएको त्यो पनि।
तर हाम्रो गाइज अरू कुरा नभन्दा नि होइन, सब्जीमा चाहिँ एकदम धेरै इन्भेस्टमेन्ट लाइक हुन्छ नि, इन्भेस्टमेन्ट भन्दा नि पैसा चाहिँ एकदम जान्छ। हामी लाइक अब अलिक धेरै अर्ग्यानिक टाइप नै खान खोज्छौँ नि त,
खोज्छौँ। अनि त्यस पछाडि फेरि एउटा मात्रै सब्जीले पुग्दैन कि फेरि हामीलाई
पुग्दैन फेरि। एकचोटिमा दुईवटा तिनवटा सब्जी हुनुपर्छ,
रस चाहिन्छ, अनि सब्जी त तिनवटा हुनैपर्छ क्या, तिनवटा हुनैपर्छ क्या।
दुईवटा तिनवटा त प्लस अचार
यदि कहिले कसो कम भइहाल्यो तिनवटा त हुन्छ कि माया, दुइटा सब्जी भयो भने अचार बनाइहाल्नुहुन्छ दिदीले।
हुन्छ।
चाट पनि हुन्छ नि, चाट।
मिनिमम के दिदी, यदि झुक्केर भयो भने तिनवटा, नभए 3देखि त 4 त हुन्छ हुन्छ के।
हुन्छ नि।
मेरो बाइकको त माया होइन, त्यो इन्जिनको माथिको एउटा हेड हुन्छ, यदि त्यो बिग्रेछ भनेपछि 30-35 हजार खर्च लाग्छ, यदि त्यो बिग्रेछैन भनेपछि 7-8 हजार रे।
ए
त्यो खोलेर पनि थाहा हुन्छ अरे।
बिग्रे छैन भने 7-8 हजार, बिग्रे छ भने 30-35 हजार,
किन त्यस्तो? अनि के भएको त्यो?
अँ
बिग्रे छैन भने 7-8 हजार।
के अरे बिग्रेको रे? तिमीलाई त्यो अगाडि नै देखाउनु पर्थ्यो यार।
अनि कोलपुरमा त देखाएको त त्यो सालेले जान्दै जानेन, त्यो तिम्रो अगाडि गराएको होइन नि त, पिस्टन होइन, हाम्रो पिस्टन सिस्टम त्यस्तो पनि होइन।
त्यो पिस्टन के भएको?
होइन, यो हिजो भर्खर
ए साग पनि बनाउनुहुन्छ हाम्रो दिदीले। आम्मामा आज त हेर है प्रज्वल सिद्धार्थ, आज तिम्रो लागि भनेर यी दसैँ लाए जस्तो सबजना लागि परेका छन् आज त है दिदी।
अनि दसैँ लागे जस्तै छ त। अनि
यहाँ चाहिँ हाम्रो रायोको साग पाकिसक्यो होइन दिदी, चट्ट लाएर। अनि त्यहाँ चाहिँ पोर्कको मासु चाहिँ बोइल हुँदैछ। अनि अब यता चाहिँ आलुको दाल बन्दैछ, यता अम्मुले लसुन छोडाउँदैछ। आज त खाने होइन त दबाएर।
आज दाइले रैला हान्छ।
टावलहरू कहाँ छ दिदी?
टावेलहरू बाहिर सुकाएको छ, यसले युज गर न।
एउटा उता छ, एउटा उता छ।
लेग पिस हेर्नु, लेग पिस, ए विङ्स हेर्नु, विङ्स गाइजी,
ए केटोले भनेपछि सिँगै हान्न लाग्छ।
आलु गाइज आलु। ओ my God,
गर्छ
एउटा आलु चाहिँ खानु पऱ्यो म।
कराई बाङ्गो भयो क्या।
दिदी तपाईँले चाट बनाउन आउँछ कि नै? चाट
चाट आउँछ नि। म त्यस्तो खासै केही आउँदैन कि, यस्तै नर्मली मात्रै हो क्या आउने।
आउँदैन?
त्यही पनि अझ यहाँ बनाउनु कुनै कुनै त्योहरू पनि आउँदैन।
यता आलु चाटै बनाउँदैन नि है।
हामीले सादा मात्रै बनाउने हो क्या, सादा दाल भात तरकारी अचार।
कस्तो मिठो हुन्छ आलु चाट,
आलु
नयाँ आलुको लास्टै मिठो।
आऊ
बस्नु न।
आऊ न आऊ, तिमी भाउ न खाऊ, ल आलु खाऊ। साउन्ड कम गर न बेबी, आलु खाऊ। म खुवाइरहेको छु त किन होइन, जुठो हालेको थिएन कि त्यो, मैले भर्खर जुठो हालेँ कि बेबी, त्यो भएर। सबै खाउ न, मिठो छ है आलु।
माघीमा गएपछि घर खाने हो पोलेर टक्क
पोलेको आलु त झन् यति मिठो हुन्छ नि।
फलिसक्छ है त्यतिखेरसम्म त आलु।
टक्क जङ्गलमा जाने हो अनि ब्रोइलर पार्टी हान्ने हो अनि त्यही आलुको तल्लो आलु डढाइदिने हो।
अहिले दाउन माया
तान्न न माया।
हो ल।
यो आलु त फुकाउन लास्टै गाह्रो के, नयाँ आलु फुकाउन गाह्रो क्या।
काँक्रा ल्याएको छैन?
ल्याउनु
अचारमा हाल्न लागि मिठो हुन्छ।
अचारमा मुला पनि हाल्नु हो र नानी?
म ल्याउनु पर्छ हौ। मुला त नहालौँ दिदी, अलि तितो तितो लाग्छ मुलाले।
मुला नहाल्नु, हिजोको ठिकै थियो।
जाउँ न एउटा मात्रै किनेर उता अगाडि
के
काँक्रा लिएर आउन तिमी।
कहाँ?
ऊ त्यहाँ अगाडि पसलमा गइहाल्छ।
यहाँ त पाउँदैन मलाई।
ऊ पर के त्यो अर्किड स्कुलदेखि अलिकति यता।
ए
त्यहाँनिर पाउँछ,
यतातिर त उठ्नु तपाईँ त्यो गर्नु अनि म
मम्मीकोमा फोनै लाग्दैन, तर मम्मी उठाउनै हुन्न, के काम गर्नुहुन्छ?
बिजी हुनुहुन्छ होला कि, यता गऱ्यो उता गऱ्यो।
आमा यहाँ आएपछि कति दिन पछाडि कल गरेको मैले, छ्या।
खेतमा जाने उता जाने। अघि भर्खर सोध्दै हुनुहुन्थ्यो छोरीले ठिक छ नि भनेर।
तपाईँले
अचार बनाउनको लागि हामीले यता आलु फोकिसक्यौँ टक्क। दिदीले यहाँ धनियाँ केलाउँदै हुनुहुन्छ, यहाँ आलु पनि छ के अरे।
धनियाँको बास्ना त मिठो आयो, धनियाँको बास्ना त बहुत मिठो आयो।
अनि यहाँ रेगाली पोर्क आमामामा यसले खाएको एउटा पिस भनिहाल्नु पऱ्यो। यो चाहिँ फ्राई गरेको ग्यास पहिला तेलमा तारेको। ए ह
हामी चाहिँ टुकुर्के भन्छौँ दिदी।
के भन्नुहुन्छ क्या नानीहरूलाई?
टुकुर्के
करेला
टुक्रुके के टुक्रुके
के अरे
करेला
टुक्रुके।
करेला हो।
अर्को तिते करेला, यो मिठो करेला भन्नु अरे।
धेरै लसुन पनि, किनभने चाहिँ आज पाक्दैछ धेरै कुरा गाइज होइन, त्यही भएर धेरै नै पिस्न आँटेको। अब यो चाहिँ म पिस्छु।
कस्तो खसेको हो?
पकाउँदै नबस्नु।
यो रेगाको चाहिँ, रेगाले चाहिँ यता विङ्स मासु, अनि दिदीले पनि टमाटरहरू पखाल्दै हुनुहुन्छ, यताहरू बन्दैछ जुस होइन, रेडी हुँदैछ। हेर्नु है पोर्क यहाँ 2 केजी जम्मै चाहिँ यहाँ रेगाले यहाँ बनाएको छ। खान म गइहाल्छु कि ए बेसी नै रेगाले पनि जहिले चाख्नु मलाई पर्छ।
लाग्छ कि नै?
बवाल भयो।
के हाल्नु पर्छ? अमिलो समिलो ठिक छ।
अमिलो चाहिँ अहिले त्यति भएन। चाख्छ त, पनि चाख्छ।
नुन लाग्छ कि नै?
नुन त लाग्छ। अनि चाखी हेर्न।
यस्तो 38 साइज लिएर आउनु ल।
अहिले
म फोटोसुट गर्नलाई एउटा राख्नुपर्छ कि होइन।
ल अम्मु र म चाहिँ एकछिन डेटा कलेक्सन जाँदैछौँ गाइज। यो सामान छोडिदिनु पऱ्यो, हिजो फोटोसुट गरेको। के अर्को पनि यो चाहिँ छोडिदिनु पर्ने थियो। ऊ त्यो पनि छ त अम्मु, दुई झोला छ त ऊ। अब त कुन कुन लग्ने हो यहाँ ठिक पारिदिउ त, मिल्यो भने त लग्छु। अनि त्यस पछाडि यहाँ चाहिँ के के पाक्यो यसो देखाइदिनु रेखा
त्यो निक्ल्न मिल्दैन क्या हो।
अहिले एकछिनमा है त। ल यहाँ यसरी पाक्दैछ, अब अलिअलि पाक्न बाँकी छ। हामी त्यतिखेरसम्म चाहिँ यसो डेटा कलेक्सन पुगेर आउँछौँ गाइज। भर्खर लन्ड्रीबाट लुगा पनि ल्याएँ गाइज। अब यो लुगाले पट्याएर राख्नुपर्ने हुन्छ टक्क लाएर। अब के के पाक्न बाँकी दिदी? ओ my God.
अचार बनाउने अनि यो आलुको झोल अनि अब प्राउड लजिक खाना पनि बसाइसकेको छ।
हो बोलाउँदै गर्दा म।
बनाउनु कि होइन नि, एकछिन बस्नुहुन्छ।
एकछिन कुरा मात्रै, कुरा पनि गर्नु पऱ्यो नि त, खाना मात्रै बोलाएर त भयो।
तपाईँ त्यो खोर्सानीको उयो काट्नु भएको, मैले
अब सब्जीहरू पनि पाकिसकेको छ। काँक्रा त तितो छ। भाइहरूलाई पनि बोलाउँछु गाइज म अब। अनि अझै तेरो त विङ्स नै बनाएको छैन त। ल दिपाले यहाँ अचार बनाउँदैछ, खै चाखम।
आज तेल अलिक धेरै हाल्नु।
त्यो चम्चाले देऊ न।
पिरो अमिलो
बेस्ट।
अमिलो पुग्छ, अमिलो थपिदिनु पर्छ
अमिलो नुन
अमिलो चाहिँ थप, नुन त ठिक छ, अमिलो थप,
नुन चाहिँ
अमिलो एउटा, अब यो एउटा चाहिँ यही
अमिलो चाहिँ थप।
कस्तो अमिलो छ नुन।
ए बबाल गाइज, यहाँ रेगाले पकाएको हेर्नु है। यो चाहिँ पोर्क भयो अनि चिकन विङ्स र आलुको रस एउटामा यस्तैमा मिक्स गरेर बनाएको छ कि एक्स्ट्रा बनाएको छ, अहिले देखाउँछु। अनि यो चाहिँ अचार भयो, यो पापड प्राउन र पापड भयो, यो के अरे करेला चुच्चे करेला र आलु साग अनि खाना टक्क यतातिर सबै छ होइन।
उयो करेला, चुची करेला, आलु अनि साग।
अब प्रज्वल भाइहरू पनि आउँदैछ, अब चाहिँ खानुपर्छ अब टक्क लगाएर। यता हौ के छ मेरो भाइ आयो ल है, प्रज्वल सिद्धार्थ पनि आयो ल। के छ,
ठिक छ दाइ।
के बोकेर आए? ए मै ठ्याक्कै। के छ, भोक लाग्यो होला त अब त।
ठिक छ दाइ।
अब बस न बस, भोक लाग्यो होला? कतिको भोक लाग्यो?
लागिरहेछ।
अब खानुपर्छ ल।
हम बोलते नहीं, हम देखाते।
बनाएको छ हौ, टन्नै छ आज ल। बस न प्रज्वल, ए सिद्धार्थ बस ल गाइज। ल प्रज्वल सिद्धार्थ नि आइसकेका छन्, अब चाहिँ खानुपर्छ। दिदीले पनि यहाँ अब थालसाल पखाल्दै हुनुहुन्छ, अब चाहिँ खानुपर्छ।
ल यसले चिनेन, भोकिराख
चिनेनस् ओ बुनक्यान, चिनेनस्?
भोकिराख
उह आयो आयो अर्को नि। को मेली को?
नानी के भयो कति
भोकिराख।
भाइहरूले हम बोल्ते नै देखाते भनिसकेको छन् है भाइ, यहाँ कतिको भोक लाग्छ भनेको हम बोल्ते नै देखाते भनिसकेको छन् है।
यता हालिदिने किन र?
तपाईँलाई नहाल्नु,
प्रज्वल सिद्धार्थको मैले हालिदिउँ न, बस न यहाँ ल,
बस्दा बस्छ माथि, त बस्यो माथि।
जो बस्दा नि हुन्छ।
बस, म तलै बस्छु।
ल तिमी होचो छौ, तिमी बस्छ हो ल, घुमी घुमी खाँदा नि हुन्छ।
चारजना
अलिकति मुनि गराइदिउँ कि अलिक भयो क्या?
हल्का
अझै बस त, बस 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 अझै म त यस्तो गर त, हो गर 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 न, हो अझै, हो अझै भयो, ठिक छ।
अझै कति बसिरह। भयो भयो।
ल गाइज ल, अब दिदी र दिपाले पस्किँदैछन्।
तरकारीको नै उ गरौँ ल।
रेगाले फेरि छुट्टै तरिकाले बनाएको छ गाइज होइन। यसमा छ विङ्स चाहिँ आलुको उसमा। अम्म तिमी यसमा मै हाल ल। ल है गाइज, अब चाहिँ हामी खान लागेको।
लागेको
ल प्रजसिता सुरु गर ल, आजको मेन गेस्ट भनेको तिमीहरू ल, उद्घाटन गर त। अनि यो चाहिँ भाइहरूले मैले ल्याइदिएको है, ठ्याक्कै हामीले बिर्सेको, भाइहरूले चाहिँ ल्याइदिएछन्।
यो के
अनि अनि हाम्रो चाहिँ रेगाले चाहिँ टक्क यो उसमै पकाएको यो विङ्स र छुट्टै तरिकाले।
रेगा भयो भने भयो भने
ल सुरु गर, कस्तो बनाएको छैन यार, फेरि म पनि ट्राई गर्नु पऱ्यो।
तपाईँलाई हाल्नु पुग्यो।
यो पनि मिठो छ,
खाना धेरै हुन्छ।
नामी देऊ यता।
हान्ने हो दिदी मलाई
अझै पुगेन भने थप्नु कि, म त अल्छीमा पेटै भोक लाग्यो त।
ल सुरु है सुरु सिद्धार्थ। ल ल बसौँ बसौँ अब सबैजना बसौँ अब त।
के हाल्न त बिर्सेको छैन नि है।
अब भएको त त्यति हालेर अचार
यो मुलाहरू पनि ल्याऊ ल, मुला खुर्सानीहरू। ल ल ल खाम खाम खाम, ल खामै खाम खाम।
ल खामै खाम गाइजहरू।
आज कति बसेर
के रे कहाँ बसे त?
होचो उहाँ बसे जस्तो लाग्यो।
अलिक यता आउनु, अलिक यता आउनु रेगा,
अब अग्लो मान्छे आएपछि होचो फिल हुनु भइहाल्छ नि तँलाई।
अलि यता आउनु नि भाइ, के त बस्नु,
रेगा अलिकति यता आउनु।
ठिक छ त।
अलि यता आउनु।
ल म पनि अब हालेँ। कस्तो छ प्रज्वल सिद्धार्थ? रेगाले बनाएको दिदीले बनाएको कस्तो छ?
मिठो छ।
ल भात चाहिँ कति छ है त्यहाँ दिदी?
छ खाना त टन्नै।
छ होइन, भ्याइदिन्छ हौ भाइहरूले आज त। ल खाउँ है माया,
आथा
ए
मेरो माया पनि भोका थियो आज त।
भोक लाग्यो, कति भइसक्यो है?
कस्तो है त,
अझ नि मिठो भएको छ। लाज नमानी खाऊ है, थपी थपी खाऊ है।
तपाईँ खाने हो मै
खाने बेला त लजाउनु हुँदैन।
कस्तो म मिठो, म नि खुर्सानी खानु पऱ्यो यार।
भाइहरू पनि खानुहुन्छ कि?
मेरो भाउजू यसरी खतराको छ कि बोल्छ नै किडुङ किडुङ
हेर्दै खाउँ खाउँ लाग्दो छ आज त।
अनि मजाले खर्रेछ,
हड्डी त हाँस्यो।
खुर्सानी पनि डेन्जर।
तर पिरो खालको छ कि खोर्सानी
ठिक छ, खुर्सानी भन्ने पिरै हुनुपर्छ दिदी।
क्या मजा आउँछ त।
कस्तो माया दिदी, कस्तो भन्छ?
यो एकदम मिठो।
मेरो त सिगा नै चुहेला जस्तो भयो त गाइस। गाइस आज पोर्कको मासु होइन यति धेरै खारेको छ, यति धेरै, त्यही पनि मेरो मायाले गर्दाखेरि छुर्पीभन्दा कम भएको थिएन हौ। दाँतै दुखेर कुरै छोडिदिनु।
मलाई चाहिँ आज पर्फेक्ट कम त खाइन मैले लगायो।
उसलाई चाहिँ पर्फेक्ट भएको छ फेरि, उसलाई फेरि साह्रै मनपर्छ नि त, जे कुरा गिलित गिलित मनै पर्दैन। अनि त्यही भएर अनि यतातिर यिनीहरू फेरि अब अर्कै कुरा सोच्दैन हाँसिहाल्यो नि अब फेरि अब।
अयो
अनि मेरा भाइहरूले यहाँ चाहिँ यहाँ मजाले खाइरहेछन् गाइज, हेर्नु टक्क लगाएर।
तपाईँ नखानुमा?
दाइ चाहिँ हो भाइ चाहिँ हो, तर भाइ चाहिँ दाइ जस्तो देखिन्छ नि गाइज, हेर्नु त, नोटिस गर्नु त टक्क
कत्रो ठुल्ठुलो नसा हेर नि त्यहाँ।
तर म त अहिले सिद्धार्थले दाइ जस्तो देख्छु हो, अलि मोटाएर।
अहिले चाहिँ अलिक छिप्पिएको देखिन थालेछ है।
अहिले चाहिँ अलि
मतलब अलिक बच्चै अग्लो भए पनि
ऊ चाहिँ भइयो जस्तो।
भयो। अयो ल एप्स त खतरा छ नि फेरि डिटेको माया मेरो जस्तै
तिम्रो त अहिले सिक्स प्याक बनाए, फ्यामिली प्याक बनाइसक्यो है केटाहरू, पुऱ्याउनु लाग्यो फेरि।
छैन हो।
छैन हौ रे आज।
कुदा होइन, प्रधान सिद्धार्थ कुद्ने त हुन्थ्यो तर बेहोसै हुने गरी कुदाइदिन्छ कि यिनीहरूले। अस्ति त्यो जुत्ता सुत्ता किनेर होइन गाइज, त्यो सेम यस्तै भएको थियो क्या। अनि अब किनभने प्रज्वल सिद्धार्थहरूले त के उनीहरूले सिम्पल लजिक भन्छ क्या, दाइ मोटाउनु भएको छ नि केही गर्नु पर्दैन, रनिङ गर्नु मजाले घट्नुहुन्छ भनेर भन्छ क्या उनीहरूले। हुन पनि हो रनिङ गरेपछि होइन, धेरै पछाडि दौडेको गाइज। आमामामा म त त्यो गार्डन छ नि, गार्डनको त्यो बेन्चमा चाहिँ सुतेर होइन तिरिरिरी झ्याइ भएको क्या दिदी, भमिटै होला जस्तो भएको थियो। एकछिन त पानी सानी मगाएर दिदी आम्मा कुरै छोडिदिनु भने।
तर धेरैचोटि ओभर हान्यो भने त भट्टाउँछ क्या।
उनीहरू होइन दिदी, उनीहरू छ नि दिदी होइन 40-50 किलोमिटर तपाईँ 5 को स्पिडमा कि दिदी दौडेन त 5 को स्पिड पनि त धेरै होइन, 5 को स्पिडमा ननस्टप दौडिन्छ, 50 किलोमिटर दौडिन्छ क्या दिदी।
आमामामा यहाँ हो है।
50 किलोमिटर यहाँ होइन क्या सोच्नु।
50 किलोमिटर कहाँबाट कहाँबाट।
अनि लगेज खानासाना पनि खाइयो आज त। आज मैले भन्दा पनि अब आज भाइहरूले आज स्पेसल थियो नि त, प्रोजेक्ट खायो नि पेटभरि त होइन, खायो नि होइन। ल ठिक छ ल। ए अम्मुको बाइक चाहिँ बनिसकेको छ गाइज होइन, मेरो चाहिँ अझै सुरु नै भएको छैन, त्यहाँ दाइ बिजी हुनुहुँदो रहेछ। अनि फेरि मेरो चाहिँ अलिकति टाइम पनि लाग्ने जस्तो छ क्या, मेरो अलिकति भनौँ न खोज पताल गर्नुपर्ने जस्तो बिग्रिएको छ नि त अलिकति, त्यही भएर अलिकति टाइम दिनुपर्ने छ अरे, त्यही भएर अलिकति टाइम नै लाग्छ। ल त्यही अहिले हामी यसरी चार भाइ हिँड्दै गइरहेछौँ, खोला तरेर जाँदैछौँ गाइज आज। हेर्नु हामीहरू खोले एउटा पहिला हामी बस्ने त्यहाँनिर थियो नि त, अनि भाइहरूको घर त्यहाँ माथिपट्टि छ, अनि त्यही भएर सर्टकट हिँड्दै जानु लाग्यो।
माथि
भाइहरू फेरि यहाँ के गर्दैछ भने तर यो खोलामा त गाजरहरू बगेर आउँछ त यार प्रज्वल।
यो त्यो फोहोर त्यो यस्तो यस्तो गर्दाखेरि जान्छ कि त्यो
हुन्छ नि त
अँ त्यो भन्नु
यिनीहरूले त्यही बोरामा कलेक्ट गरे होला।
यस्तो त्यो पनि अनि
हो।
यहीँ हुन्छ नि।
मोजा लाउने त्यति आयो।
अँ हो हो, त्यही गर्ने मजाले भने।
त्यसमा माछा होला भाइ, माछा मारेर आइसकेर एक एक झोला हान्ने। अब कहाँ देखायो भने तिमीहरूले लिइहाल्छु भाइ, छोडिदेऊ।
किन्ने हो, किन्ने भएपछि बेच्छु म तिमीलाई। कति रुपियाँको?
देखाउ
खै 1000 रुपियाँ छ? पहिला 1000 रुपियाँ तिमी देखाउ न, पहिला 1000 रुपियाँ देखाउ न तिमी। कस्तो मजा आइरहेको छ हेर्नु नि। तर यसरी खोला तर्यो भने चाहिँ क्या मजा आउँछ यार, गाउँको भाइब दिन्छ भने।
हेर्नु नि, यो भुत्लाहरू हो दाइ, यो भुत्लाहरू
ए अँ यार पुरै हेर त रे
कपाल काटेको यो
कपाल काटे हेर्नु कि उयसको के कुखुरा
हेर्न कुखुराको भुत्ला कि हेर्न, हेर्न कुखुराको भुत्लाहरू यिनीहरूले भुत्ला।
कुखुरा भुत्ला हो कि
भोट लगाएर हिट फालिदिन्छ नि क्या अब।
बगाइदिन्छ उता। हेर्नु
आज जस धेरै पछाडि हिँड्न नि कस्तो मजा आइरहेको छ। पहिला हेर्नु नि, ओइ चरा हेर न, हेर्नु न गाइस कस्तो दामी यार।
बकुला नि उडेछ दाइ, उडेछ यतै थियो अघि।
बकुल्ला खै उड्यो? ए अँ पहिला गाइस यो होइन पुरै गाउँ थियो क्या, पुरै झारै झार थियो, तर अहिले पनि कस्तो राम्रो भएको छ।
त्यही थियो सेतो सेतो कलरको देख्ने ओ हेर्न ओ बकुल्लो बकुल्ली
खोइ ए
कस्तो देखेको
दामी छ अँ
बकुल्ली।
कस्तो मजा आइरहेको छ हिँड्न यार आज धेरै पछाडि। यसरी हिँडिरहेको छु आज त। जस धेरै पछाडि हिँड्न नि मजा आउने रहेछ। हाम्रो त्यो सनसिटी अपार्टमेन्ट हेर्नु, यहाँ हेर्नु न हाँस कति धेरै पालेको यार।
स्विमिङ पुल कहाँ हो यसको?
Swimming pool,
यसको कहाँ उतै हो,
ए स्विमिङ पुल पनि छ यसको?
ए उता। अँ दाइ स्विमिङ पुल बनाएको छ यस्तो।
ए हो र। ए पहिला हामी यहाँ यो एरियामा बस्ने बेला यो ससुरालीमा खाना खान आउँथ्यो गाइस, पहिला ऊ यहाँनिर बस्थ्यौँ हामी। ल सिधा स्याटरडेतिर भेटौँ ल, अलि मजाले क्रिकेट हो है।
ल
ल है राम्रोसँग जा।
ल ख्याल राख ल,
दाइ नि गार्डन आउनुहुन्छ कि नै?
बेलुका अब हेरौँ। तिमीहरू कब मोबाइल लग्छौ? मोबाइल लग्छौ? कल गर न कतिको मान्छे हुन्छ होइन, यसो मिलेछ भनेपछि म आउँछु
तिम्रो पनि पेट दुख्यो क्या हिँड्दा हिँड्दै?
शनिबार। तर आज फेरि गार्डन गयो भने तिमीहरू चाहिँ नखेल नि फेरि, अलिअलि खेलिहाल्छु खेल्न त, तर अँ ठिक हुन्छ हुन्छ ल, एक हप्ता रेस्ट हुन्छ ल, बाई।
ल बाई, राम्रोसँग।
ल ल गाइस अब हामी पनि पसलतिर जान्छौँ आज दाजुभाइ हिँड्दै। बाइक एउटा थियो त्यो भएर अनि अरू सबै बाइक बनाउनु दिएको छ नि त। ए अहिले फेरि हामी यहाँ यो मोही खाँदैछौँ होइन, अनि प्रजा सिधालाई पनि छोड्यौँ, अनि यहाँ लाउन्ड्रीमा त्यो सर्ट प्यान्ट आइरन गर्नु पनि थियो नि त, अनि यहाँ छोडेर अनि फेरि मोही खाँदैछौँ भने। हिँड्दा हिँड्दै तिर्खा लाग्यो क्या, यो फेरि हाँसिरहेको छ, किन हाँसिरहेको छु? कौवा उडेको हेर्नु न गाइस, कहाँ कहाँ ऊ त्यहाँ हिमाल पनि कस्तो मजाले देखेको छ यार गाइस, हेर्नु त,
आफ्नो प्रजाति त झन् यहाँ भुक्यो त। कहाँ कहाँ रे अब
हेर्नु त हिमाल कस्तो दामी देखिया
कौवाको कानै हुन्न रे, तेरो कान छैन
हो र। आज दाजु र भाइ यति हिँडिरहेको छ नि गाइस, कुरै छोडिदिनु। अब हामी फेरि त्यही हो घरतिर फर्किँदैछौँ। त्यहाँ ग्यारेजमा चाहिँ अम्मुको बाइक बनिसकेको छ, अब अम्मुको बाइक लिएर जाने हो घरसम्म चाहिँ। धेरै हिँडियो होइन त रेखा? गाइस हेर्नु त कति धेरै काग छ यार, धेरै पछाडि देखेको यसरी। आम्मा यहाँ कतिवटा काग होला रेखा अन्दाज गर त?
होला नि 150 जति।
150 जति भनेपछि 150मा एक चाहिँ यतातिर छ यी कालो।
अनि अर्को चाहिँ उता फुल ब्ल्याक छ भाइ।
अहिले चाहिँ हामी अम्मुको बाइक लिएर जाँदैछौँ गाइस होइन, हिँड्दा हिँड्दा यस्तो लुवा फर्क्यो नि कुरो छोडिदिनु। तर अम्मुको बाइक अब लग्नु पर्ने नै भइसकेको छ नि त, त्यही भएर कति माथि उठाइदिन्छ अब।
ठिक छ।
ल त्यही हो, ल अब घर जाँदैछौँ हामी, घर पुगेर भेटौँ ल।
आज चाहिँ मेरो इमोसनल डे, अनि यो इमोसनल डेलाई मेरो मायाले यहाँ हेर्नुहोस् कसरी स्पेसल्स बनाउँदैछ कि मलाई कफी बनाएर।
इमोसनल चाहिँ कसरी के गर्नु
आमै यत्तिकै इमोसनल छु म आज।
अब, इमोसनल भएर कफी होइन, मेरो मायाले कफी खानु मन लागेर चाहिँ कफी बनाएको नि हो।
त्यो पनि हो, तर पनि लाइक अब दमन त यस्तो हो क्या, दमन त अब के अरे यस्तो हो क्या, अब दमन त पिरियड भएको बेला उता विदेशमा काम पनि गरिरह नि त, अनि त्यो कुरा सुन्दा गर्दा कस्तो गाह्रो हुने क्या।
आफै आफै हो प्लेट हो, अलि माथि लगेको क्यामेरा अनुहारै देखेन।
अनि त्यही भएर लाइक अब टाढा छ, अनि अब के गर्न सकिँदैन नि त। अब त्यही माथि अब हामी त झन् ट्विन्स होइन, कस्तो एउटाले अर्कोलाई गाह्रो पार्दा।
सँगसँगै रहेछ है फेरि माया पिरियड हुने टाइम, तिमी पनि अहिले पिरियडमै त छौ होइन?
सँगसँगै 2-3 दिनको फरक भएछ।
फरक हो क्या,
सो अब चाहिँ मेरो मायाले मलाई कफी बनाएर दिन्छ, म खान्छु अनि मुड फ्रेस गर्छु। विदेशमा चाहिँ कस्तो हुन्छ भने न फ्यामिली हुन्छ न साथी हुन्छ, कोही पनि हुँदैन नि त।
कोही हुँदैन नि त, नभए भेना
भयो भएन त्यो पनि काम, अब सँगै बिदा हुँदै हुँदैन एकजनाको होइन, अब एकजनाको बिदा भने अर्कोको हुन्छ, अर्कोको बिदा भएन अर्कोको हुँदैन।
काममा
अनि त्यस्तो हुँदा चाहिँ लाइक उनीहरूलाई कस्तो गाह्रो हुन्छ क्या।
गाह्रो हुन्छ।
अब हिजो भिडियो कल गर्दाखेरि त म त एक्लै गएर होटलमा गएर खाँदै थिएँ क्या। अब हेर न कस्तो हुन्छ होला, म यहाँ निल्न मेरो एक गाँस जाँदैन क्या यहाँ एक्लै खानु पऱ्यो भने।
अनि तिमीसँग भिडियो कल गर्ने बेला पनि त जहिले काममा हुँदा त कहिले काट्दै फ्री भएको बेला त नेभर क्या, त्यस्तो हुँदै हुँदैन।
काममा हुँदा अनि लाइक अब उसको बेलुका उसकै राति 12-11 बजेसम्म काम हुन्छ नि त, बोल्नै पाइँदैन। काममा हुँदा एकैछिन बोल्छ, अनि त्यो पनि हतार हतारमा राम्रोसँग कुरा गर्न पाइँदैन नि त। त्यही भएर अनि त्यही माथि झन् मेन चाहिँ अब हामी पिरियड हुँदाखेरि कति थला पर्छौँ, दमन्तालाई कति गाह्रो पार्छ नि त। अनि मलाई आफ्नो पेन सम्झेर दमन्तालाई यस्तै गाह्रो भएको होला भनेर कस्तो त्यो लाइक मलाई त कुरा गर्दैछु मलाई
ल फेरि अब यता देखाऊ, म बोल्छु अब, यता देखाऊ, यता देखाऊ। यस्तो क्या गाइज, अब के हो भन्दाखेरि अब दिपा त जे भए पनि यहीँ नेपालमा छ नि त, अब भाइहरू छ, म छु होइन, अनि उसलाई अब एक्लो हुन दिँदैनौँ नि त। हुन त उहाँ पनि अब भेना त हुनुहुन्छ होइन, तर अब कस्तो भन्दाखेरि अब भेना उता काममा अनि यता अब दन्त आफ्नो काममा होइन, अनि त्यो कारणले गर्दाखेरि अलिकति त्यो हुँदैन क्या।
लिप पनि मिल्दैन क्या मागोमा,
अब ला म बिरामी भएँ, म अब आज जाँदिनँ भन्ने त्यस्तो हुँदैन नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ दिपा अघि इमोसनल भइरहेको थियो, बरु यहीँ आइज म पाल्छु तँलाई भनेर भन्दै थियो। दिपाले त्यही हो,
कस्तो गाह्रो हुने क्या। त्यही भएर I hope होइन
छिटै सँगै भने दिन आउँछ अब।
कोही पनि विदेशी हुनु नपरोस् क्या, मलाई चाहिँ त्यही लाग्छ क्या।
त्यही हो। ए यहाँ मैले कफी बनाइदिएको छु, कस्तो दामी कफी। फेरि यो कफी बनाउन सिकाएको फेरि मलाई दिपाले हो गाइज। यो मलाई अझै मलाई त्यो कफी बनाउनु पऱ्यो भनेपछि यसरी नै हो क्या, घोलेर नै बनाउनु, नत्र भने त अह म सक्दै सक्दिनँ होइन।
अब अलिकति पानी हालिदेऊ न, थोरै भयो।
कति हाल्ने भन ल।
बाफले भयो, आज चिनी धेरै हाल्दै होला। अब
छैन, मैले तिमीलाई पनि सोधेँ, थोरै नै हालेछ। तिमीलाई थोरै हाल्दा नि गुलियो हुन्छ नि भन्न सक्दैन, तर मैले चाहिँ हाल्न चाहिँ थोरै हालेको। गाइज मम्मु सुतेको हेर्नु है, बाबा अन्त कानमा ठेडी हालेर, अर्को ठेडी चाहिँ कता छ? दिउँसोको सुत्छ होला खै अर्को ठेडी, खै अर्को ठेडी आउनु, यो मलाई चाहियो कि एयरपोर्ट। ल सुत सुत, भयो भयो लिइसक्यो, सुत सुत। मेरो बुढी चाहिँ के गर्दैछ हेर्नु है।
कस्तो कस्तो
आमामा हेर्नु है हेर्नु, यति साह्रो मेहनत को हुन्छ नि, कति साह्रो मेहनत गरेको त नि हौ, कति साह्रो मेहनत गरेको त नि बुढोलाई पाल्नलाई हो यति साह्रो मेहनत?
त्यो फोकस भएर रिप्लाई दिएछ कहाँ आफै पालिने हो नि क्या, बुढाले बुढीलाई, बुढीले बुढालाई पाल्ने।
हेर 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 कुरा गरेको
दुइटै कमाउने भए चाहिँ दुइटैले आफ्नो लागि गर्ने हो,
कस्तो आफ्नो लागि एउटै घर भइसक्यो अनि कुरो नि कस्तो अचकल्टो गर्छ देख्नु हो त छोरी मान्छेको कुरा।
एउटा घरको लागि गर्ने हो।
त्यो एउटा
यो भन्ने भर्खर भर्खर आएको हो कि जेनेरेसन्स गाइज, पहिला यस्तो थिएन नि गाइज।
यो त्यो रियासा दिदीले पनि हाम्रो भिक्टर दाईको रुटिन अफ नेपाल बन्दको पनि वाइफ हुनुहुन्छ नि, के अरे तिम्रो पैसा मेरो पैसा, मेरो पैसा is not तिम्रो पैसा, समथिङ यस्तै टाइपको भन्नुभएको थियो नि। यो केटी मान्छेहरूको थिएको अरे क्या, तर त्यस्तो होइन गाइज है।
हामी चाहिँ घरकै लागि मात्रै गर्छौँ दुइटै मिलेर।
कुनै महिना मेरो पैसा इन्भेस्टमा हुन्छ भनेपछि दिपाको पैसा सेभिङमा हुन्छ लाइक घरको लागि, कुनै बेला दिपाको पैसा इन्भेस्टमा हुन्छ भनेपछि मेरो पैसा चाहिँ घरको लागि हुन्छ। त्यही नै इक्वल नै हो गाइज। हामीले लाइक यताउता के कुराहरू गर्नु पऱ्यो भने चाहिँ सोधेर ल यहाँ खर्च गर्ने त्यसो गर्ने भनेर होइन। अस्ति कपाल काट्न गएको गाइज हेर्नु न कस्तो नराम्रो काटिदिएको छ भने नि, अन्त भने अनुहारमा के बिरबिर बिरबिर आएर तनाव बनाएको छ।
नाइ मेरो भिडियो किन नगएको थाहा छ? सबै फेक एकाउन्टमा गइरहेको रहेछ क्या।
ए साँच्ची गाइज यो भनिदेऊ त, यो बारे भनिदेऊ न।
कति धेरै फेक एकाउन्ट नै।
छोडा तिमी जान्दैनौ। यस्तो छ कि गाइज अहिले लाइक के भयो भन्दाखेरि मलाई मेरो साथी छेत्री छ नि, उसले पनि पठाएको, हेर त तिम्रो बुढीको नामबाट 8 लाख भ्युज कमाएको अरे के। अनि मैले रिपोर्ट गरिदिएँ भनेर।
त्यही नै हो, कतिवटा ठाउँमा।
हाम्रो गाइज होइन, तपाईँहरूले जति पनि मान्छेले हाम्रो डिडा कलेक्सन एउटा मात्रै छ गाइज होइन, अनि अर्को चाहिँ हाम्रो डिडा युके हो, त्यो चाहिँ हाम्रो दौदा दिदीले युज गर्नुहुन्छ, तर यसमा चाहिँ अहिले त्यति धेरै भिडियोहरू आएको छैन। त्यो बाहेक कुनै पनि पेजमा अथवा हाम्रो डिडा कलेक्सनै नाम लेखेर कुनै पनि टिकटक अकाउन्ट अथवा हाम्रो भिडियो चाहिँ अरू कुनै अकाउन्टमा देख्नुहुन्छ भनेपछि प्लिज हम्बल रिक्वेस्ट होइन, सबैले रिपोर्ट गरिदिनु होला। र यदि कसैले पनि त्यस्तो फ्रड काम गरिराख्नु भएको छ भने प्लिज त्यस्तो काम चाहिँ नगर्नु है, बरु आफै मेहनत गर्नु, आफै पसिना बगाउनु, तर यो अर्काको नाम लिएर त्यस्तो फ्रड गरेर त्यो कति दिनसम्म खानुहुन्छ भन्नु त, त्यही भएर त्यस्तो काम गर्दै नगर्नु प्लिज होइन। हामीले चाहिँ एउटा चाहिँ हम्बल रिक्वेस्ट है माया, किन भनेपछि अब त्यो कुराले तपाईँहरूलाई पनि घाटा हो, हामीहरूलाई पनि घाटा हो क्या, अझ हामीलाई भन्दा तपाईँहरूलाई घाटा हो क्या। भोलिको दिनमा तपाईँले एक दिन बस्नु होला, दुई दिन बस्नु होला, तिन दिन बस्नु होला होइन,
मैले त्यो कम्प्लेन गर्ने हो कि एकचोटि साइबर ब्युरोमा त्यो फर्म भरेर मिल्छ नि,
एकचोटि त्यो नै गर्नु पर्ला जस्तो छ। अनि अब त्यो त्यसरी गर्दाखेरि त अब तपाईँहरूले नै फस्ने हो नि त, एक न एक दिन तपाईँहरू समात्तिनुहुन्छ, अनि तपाईँ त फेरि त्यही हो जेलको चक्की खाने मात्रै हुन्छ काम होइन। सो प्लिज हम्बल रिक्वेस्ट, यदि कसैले हाम्रो मात्रै नभएर पनि कसैको भिडियो चोरेर हालिराख्नु भएको छ अथवा अरूको भिडियो लिएर होइन तपाईँहरूले पैसा ठगिराख्नु भएको छ भने प्लिज यस्तो काम चाहिँ कदापि नगर्नुहोस्। अनि
बुझेर मात्र अर्डर गर्नु।
हाम्रो जति पनि भगवान्, हाम्रो जति पनि कस्टमरहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि प्लिज सकेसम्म पेज जेन्युन छ कि छैन, आजभोलि त फलोवर्सहरू पनि किन्न मिल्छ होइन, लाइक्सहरू पनि किन्न मिल्छ होइन, ए लाइक्स धेरै छ फलोवर्स धेरै छ भनेर त्यस्तोमा चाहिँ नझुक्किनु होला होइन। सो प्लिज तपाईँहरू पनि अर्डर गर्ने बेला चाहिँ नझुक्किनु, तपाईँहरू फेरि उता पैसा तिर्नुहुन्छ होइन, 1000-1500 पनि धेरै ठुलो कुरा हो गाइज होइन। सो यो कुरामा चाहिँ
कहाँ 1000 1500, 10 रुपियाँ पनि पैसा हो, 5 रुपियाँ पनि पैसा हो, 1 रुपियाँ पनि पैसा हो, सित्तैमा आएको हुँदैन।
5 नै पैसा हो, त्यो कुरामा चाहिँ एकदमै मजाले गर्नु होला,
एकदम मजाले तपाईँहरू पनि अर्डर गर्दाखेरि बुझेर गर्नु। इभनै हाम्रैमा पनि शङ्का लाग्छ भने मजाले बुझेर अर्डर गर्नु होइन।
बुझेर गरेर गर्नु।
अनि मेन चाहिँ क्युआर, अब बिजनेस गरिसकेपछि बिजनेस क्युआर बिजनेस क्युआर हुन्छ, मान्छेको नर्मल्ली इन्डिभिजुअल नेम हुँदैन होइन।
बिजनेस अकाउन्टको क्युआर हुन्छ, इन्डिभिजुअल नेम हुन्न क्या, नेम हुँदैन।
अब कसैको बाँकी हुन सक्ला, अनि तपाईँले जहाँ पे गर्नुभएको छ स्क्याम हुनुभएको छ त्यसको चाहिँ स्टेटमेन्टको स्क्रिनसट लिनुहोस् अनि साइबर ब्युरोमा जानुहोस् कि तपाईँहरूको एउटा सानो उसले पनि अरू स्क्याम नहुन सक्नुहुन्छ होइन। अब कतिजना आउनुहुन्छ मैले तपाईँहरूलाई पे गरेको भनेर, जब कि हाम्रो स्टेटमेन्ट त्यो छैन, नाम छैन, त्यो कुन कुमार यादवलाई पे गरेको छ, कहाँ केलाई पे गरेको छ, बुझेर मात्र गर्नुहोस् होइन। अब इन्डिभिजुअल्स नेम देख्ने बित्तिकै रिसर्च हान्नुहोस् के त्यो जेन्युन हो कि होइन।
हो, सोचेर गर्नु होला,
त्यही भएर अनि म चाहिँ त्यो भन्छु, सोचेर मात्र अर्डर गर्नु। तपाईँहरूको 1 रुपियाँ पनि पैसा हो होइन, त्यो 1 रुपियाँ पैसा आउनलाई पनि तपाईँहरूले मिहिनेत नै गर्नुपर्छ, त्यही भएर अलिक बुझेर मात्र गर्नु होला होइन।
मेहनत गर्नु। एउटा यो हाम्रो यो रिसेन्ट भिडियो छ क्या, यो पेजले हेर्नु न, हेर्नु न यहाँ जति हेर्नु न भ्युज पनि कति धेरै धेरै छ होइन, यहाँ सबै होल हाम्रै भिडियो छ कि, हेर्नु न यहाँ अरूको पनि भिडियो छ होइन, यहाँ माथि माथि चाहिँ हेर्नु न, यहाँ मुनितिर पनि छ, हेर्नु न, हेर्नु नि होइन।
1200 मेहनत पैसा अब त्यत्रो
यहाँ यो जसको यो हाम्रो मात्र नभएर यो मान्छेले होइन कतिको युज गर्दो रहेछ, तर हाइजेस्ट भ्यू चाहिँ हाम्रो यहाँ गएको रहेछ कि होइन। तपाईँहरूले यो जसको यो गर्ल्स फेसन वेयरले होइन जसको यो भिडियो युज गरेको छ नि, यो सबैले यो पेजलाई रिपोर्ट गरिदिनु होला। अनि साथसाथै यो वाट्सएप नम्बरमा कल गरेर यसलाई यति मेसेज गरेर यति थर्काउनु कि यति गाली गर्नु कि यो मान्छेलाई होइन, यसले अर्को दिनदेखि चाहिँ यसले यस्तो स्क्याम गर्ने कामै नगरोस् क्या। अनि यो मान्छेले यदि यो भिडियो हेर्दैछ भनेपछि होइन सकेसम्म आफै गरेर खाने क्या, यसरी यो अर्काको भिडियो हालेर अर्काको खुट्टा तानेर यो कहिले पनि हुँदैन। यो न आफूलाई खान पुग्छ न जिन्दगी भन्छ। हाम्रो रियल अकाउन्ट भनेको यही एउटा मात्रै छ। हाम्रो टोटल 1 लाख कस्तो टल्केको फेरि, हाम्रो 1,80,000 चाहिँ फलोवर्स छ होइन। आज कसैले पनि खाना नखाने रे गाइज होइन, मलाई फेरि अलिकति म पनि आज खाना नखाने, आज कोही नखाने भएपछि अनि के अरे बिहानको अलिअलि मासु अचारहरू बचेको छ त्यही खानु पऱ्यो। मैले चाहिँ अलिअलि मासुहरू तताएँ अनि अचारसँग खानु पऱ्यो गाइज। माया मासु खानु भ्याउ
कस्तो जाउनु पुरी किनेर ल्याउनु
पुरी
प्लिज। यो अचार छ क्या खानु,
अम्मुलाई पनि उठा, तिमी पुरै खानु होइन भनेर जा बरु, सही गर्यो जा।
जाउनु लिएर
अम्मुको बाइक पनि राख्नु छ।
अनि पिस खै यति मात्र हो बे?
छ अचार छ अरे
ए त खै त नि तताएको त
अचार छ क्या पुरै लिएर आउनु अलिकति खानु।
खान्छु जा, म चाहिँ खाँदिनँ।
किन
जान अमुलाई उठा, म त एडिट गर्छु।
त किन हान्न?
मैले होइन गाइज, यहाँ यो अचार अनि त्यसमा मासु खान आँटेको। यहाँ सबजनाले के जोस आएछ भन्दाखेरि त्यत्रो अचार बचेको छ नि त, पुरी लिएर आऊ अनि पुरीसँग खाने भनेर। अनि पुरी सँगसँगै रेगाले के भने म त दही लिएर आउँछु, दही पुरी खान्छु। दही पुरी पनि यस्तो मिठो हुन्छ होइन, तर यतिखेर पाउँछ कि पाउँदैन भन्ने कुरा हो होइन।
अहिले एक्साइटेड भएको निस्किन्छ अरे एकैछिन।
अनि त्यही भएर अनि रेगा र अम्मु चाहिँ लिन जाँदैछ, आयो भनेपछि खानुपर्छ पुरी तरकारी दही च्वास्सै पारेर। ल यहाँ हेर्नु है, यहाँ दही अनि त्यस पछाडि म त दही खान्छु, अचार खाँदैन।
दही दहीसँग हालेर पड्काउने हो,
अम्मु मासु खाने उता त
मिठो हो क्या दहीसँग।
फेरि कति पातलो के 30 रुपियाँ बाफ्रे महँगै लाग्यो मलाई त
महँगो पऱ्यो होइन त, 300 रुपियाँको 10वटा पुरी।
है।
तेरो भाउजूले 1800को पुरी बाब्रे भन्दाखेरि म चाहिँ एकछिन त मेरो मायाले कहाँको, एकछिन त मेरो मायाले कहाँको पुरी
सुनकै पुरी ल्याएछन् कि क्या भएको
तर हुन्छ हजुर 1800 को त।
तैँले भन्नु पर्दैन त, कमसेकम भाउजू यो प्यान्टको त हो भन्नुपर्छ त।
अब के थाहा छ भाउजूसँग भन्छ भनेर।
भाउजूसँग फोन छ।
अँ
अनि मेरो त थम्बनेल बन्दै थियो, अनि मैले काटेर अनि माया रे म त गेट सेट लगाइदिएँ भने माया रेगाले कल ब्याक गर त भनेर मैले भनेँ कि।
ए त्यही भएर तैँले काटेको?
अनि म अनि तैँले त अनि मैले त अनि ऊ मात्रै सुनेँ कि ए तपाईँले हालिदिने हो मात्रै भन्ने मैले सुनेँ उताबाट कि।
ए नै म त तिम्रो बड्डाबड्डी सँगै छ जस्तो लाग्यो नि त।
हाँसु त्यो बोलाएको।
अनि भाउजू यो चाहिँ प्यान्टको हो है भनेर त भन्नुपर्छ कमसेकम। मेरो मायाको तिर्ने बेला कि
कति बोल्न
मोबाइल ब्याङ्किङ सुन्न, मोबाइल ब्याङ्किङ खोल्यो 1800 दाब्यो, माया यार 1800को पुरी यार भन्छ यसरी देखायो कि।
साले अलिक कम बोल्ने भयो कि
म त एकछिन यति हाँस उठेको थियो होइन।
बनाइदिनु त्यस्तो।
अब के भ्लग यो अहिले बनाइरहेको छु त।
1800को पुरी भन्दा त म त सक्ने भइसकेको थिएँ नि एकैछिन त।
अब मुवा पुग्यो
बरु यसको सट्टा त उतै खाइन्थ्यो होला जस्तो भएको थियो कि।
भात भात होइन
मलाई त मम्मीले उता त्यो मकैको पिठो र पुरी बनाएको यति याद आएको छ, कति मिठो बनाउनु भएको थियो मम्मीले।
हो,
फिनी रोटी सेलरोटीको यो पालि राम्रोसँग सेलरोटी खाए जस्तै फिल भएको छैन क्या मलाई।
छुर्पी
पठाइदिनुहुन्छ। यिनीहरूले पनि दही खाएको हेर्नु न, त्यही छ हौ
मिठो लाग्यो मलाई।
है। ल गाइस खानासाना खाइयो। रेगाले फेरि रेगाको पार्सल फेरि एउटा रेगाले प्यान्ट मगाएको थियो कि फर्मल प्यान्ट, अनि यसको पार्सल चाहिँ भर्खर आउँदैछ, खै देखाएको त दामी छ, दामी छ।
यो लेदरमा सुहाउँछ भनेर कस्तो छ? ठिक छ है, अलिकति यो घटाउनु पर्छ कि हामी पनि,
अँ अलिकति घटा
मतलब लेदरमा सुहाउँछ भनेर लिएको हो कि मैले खासमा।
भर्खर यसको पार्सल भर्खर आउँदैछ होइन। यसले चाहिँ फर्मल प्यान्ट मगाएको हो, यही फर्मल प्यान्टको चाहिँ हो क्या गाइस 1800 रुपियाँ।
घुमाइदिएछ हौ।
सो ल गाइस अब ल अब चाहिँ खानसानी खायो, अब चाहिँ भ्लग एडिट गर्छु मजाले मजाले सुत्नुपर्छ। बाट त फेरि त्यही हो अब मार्केट यताउता होइन, त्यही त हो नि गाइज। अब यतातिर चैत वैशाखमा त फेरि गाइज बबाल बबाल चैत वैशाखसम्म त होइन टक्क ड्रोन स्रोन पनि किन्छु होइन, किनभने अब यतातिर अब अम्मुको लागि पनि गिफ्ट सिफ्टको तयारी हुँदैछ नि त गाइज होइन, त्यसको लागि पनि मेहनत छ। अब के अरे ड्रोन स्रोन नि किन्नु पऱ्यो नि त। अनि चैतमा चाहिँ अब बबाल यो झ्याल्छ लगाइदियो ल ढोका सोका। अनि अब मनाङ मुस्ताङ चाहिँ बबालै ट्रिप हान्ने हो क्या गाइज त्यति बेला त, सिधै 15-20 दिन नै घुम्ने नि अब होइन नन। अनि त्यही होला अब आजको भ्लगबाट पनि अब बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care,
Good night, peace.
peace. Good night चाहिँ होइन क्या माया, गुड नाइट तपाईँ बिहान हेर्नुहुन्छ के को गुड नाइट हो र।
ए ए
अहिले चाहिँ रातिको 8:30 हुँदैछ गाइज होइन। अनि मैले क्लिपहरू ट्रान्सफर गर्दैछु मेरो पिसीमा, यता ल्यापटपमा। अब म भिडियो एडिट गर्दैछु नि त। अनि हेर्नु यहाँ भाइहरूले भाउजूको कसरी सेवा गर्छन्। अघि रेगाले ठुङ मारिदिएको थियो, अनि रेगाले टोइलेट च्यापेर मुख धुन गयो, यहाँ क्रिम स्रिम लगायो। अनि त्यस पछाडि अब फेरि अम्मुले अब कपाल सपाल कोरिदिने
लाउन सुरु आउन।
लाउन। हेर्नु कति माया गर्छन् त भाउजूलाई।
त्यो चाहिँ है गाइस, म त देवरहरू पनि पाएर धेरै लक्की, माया पाएर लक्की, सासू ससुरा पाएर लक्की, सबै रिलेटिभ्स पाएर लक्की छु म त।
ल गाइज ल अहिले चाहिँ त्यही हो, म भिडियो यति आजभोलि झन् भ्लग मेरो लामो लामो हुन्छ नि त, अनि क्लिप आउने कति टाइम लाग्छ क्या। सो क्लिप चाहिँ ट्रान्सफर हुँदैछ, अब ट्रान्सफर भइसके पछाडि चाहिँ म भिडियो एडिट गर्छु।